आज कता कता यो मनभित्र नरमाइलो अनुभव भइरहेको छ मलाई, किनकि कुनै दिन ती थिए यही वनपाखामा हाँस्दै गाउँदै रमाउँदै घाँस दाउरा गरिन्थ्यो। अग्ला अग्ला खर्सुङका रुखहरूमा चढेर खर्सु झारिन्थ्यो, भारी पुर्याइन्थ्यो अनि घरतिर फर्किन्थ्यो। प्रायःजसो यसै गरेर बित्थे बिदाका दिनहरू। यही वनका चराचुरुङ्गीको चिरबिर आवाजसँगै हराएका ती पलहरू सम्झाउँदा साँच्चीकै कता कता पीडाबोध भएर आउँछ यो मनभित्र। आज यो भूमिलाई, आज यो पाखालाई, आज यो वनलाई मनभित्र सजाउँदा सजाउँदै पनि प्रविधिको प्रयोग गर्दै त्यो ठाउँलाई यहाँसम्म पर्दामा उतारेर केही हदसम्म भए पनि त्यो ठाउँको झल्कोलाई मेटाउने कोसिस गरिरहेको छु मैले। यी पाखा पखेराहरू बिर्सनै नसकेर कल्पनाको संसारभित्र त छँदैछ, कहिलेकाहीँ यो आँखाको प्यासलाई मार्नको लागि पनि यी यस्ता पाखा पखेराहरू अर्थात् यस्ता अमूल्य निधिहरूलाई हेर्न मन लाग्छ। अनि थोरै भए पनि त्यो गाउँठाउँको मायाको तिर्सना मेटाउनलाई प्रयत्न गर्छु। कता कता लाग्छ बिराना भए यी पाखाहरू अब फर्केर यो ठाउँमा पुग्नलाई एकदमै गाह्रो छ। तर पनि लाग्छ यो मन त्यही ठाउँमा हराउन चाहन्छ, यो ज्यान त्यही पाखा पखेरामा हराउन चाहन्छ सदा सदाको लागि। खैर, जिन्दगीको बाध्यता भनौँ या व्यवस्था, यही ठाउँमा अब पुनः फर्केर गइने हो या होइन कुनै ठेगान छैन। अब त गाई बाख्राहरू लगेर पनि यो वनमा सायद गइँदैन होला। नमज्जा लाग्छ सम्झिँदा पनि, के गर्नु, मान्छेको जिन्दगी चाहे जस्तो हुन्थ्यो भने आज यो मनलाई यति विधि रुवाउनु पर्ने थिएन होला सायद। यो वन आज कस्तो भयो होला, न्याउली चरी कराउँदैछन् होला। सम्झँदा पनि कति उराट लाग्छ, कति उदास लाग्छ। साथीहरू, सायद तपाईँहरू पनि यो हेर्दै हुनुहुन्छ र मलाई जस्तो तपाईँलाई पनि नरमाइलो अवश्य लाग्यो होला। यदि तपाईँको मनभित्र साँच्चैको यो वनपाखाभित्रको माया लुकेको छ भने, मनभित्र त्यो आगो बलिरहेको छ भने आउनुहोस् न एकचोटि त्यो गाउँमा, त्यो ठाउँमा, त्यो वनपाखामा सँगै फिरौँ न। हुँदैन र? असम्भव त छैन नि, तर मनले चाहँदा चाहँदै पनि असम्भव जस्तै बनाउनु परेको छ आजसम्म। यदि कोही यही ठाउँमा फर्कन चाहनुहुन्छ भने म त तपाईँहरूलाई हार्दिक हृदयले स्वीकार्न चाहन्छु र यो वनपाखामा हराउन चाहन्छु 1, 2 या 4-5 दिनसम्म। त्यहाँ केही छैन तर सबै छ, कोलाहल छैन तर आवाज छ। त्यो आवाज छ जुन आवाजले मन छुन्छ, चराचुरुङ्गीको चिरबिर आवाज, जङ्गली जनावरहरूको उस्तै आवाज, त्यहाँको हावा, त्यहाँको पानी कसरी बिर्सन सकिन्छ, कसरी?